अनि त्यसपछि instead of fear, everyone was delighted. They started a story time near the hearth. भनेको त्यहाँ चाहिँ एभ्री वानले चाहिँ एकदम, एभ्री वान वाज त्यो अगेनाको छेउमा बसिराख्नु भएको थियो सबैजना, जीवलाल न्यौपाने, कमला न्यौपाने अनि
सिर्जना।
अनि अर्को?
सुरेन्द्र।
हो, उहाँहरू चाहिँ अगेनाको छेउमा बस्नु भएको थियो। अनि चाहिँ उहाँहरू सबैलाई डर लाग्यो। तपाईँलाई डर लाग्छ कि लाइन गयो भने? हो, उहाँहरूलाई पनि, उहाँ सृजना सुरेन्द्र पनि डराउनु भयो। अनि उहाँको बाबा मम्मी कमला न्यौपाने, जीवलाल न्यौपाने पनि डराउनु भयो। अगेनाको वरिपरि बस्नु भएको थियो। ठ्याक्क खाना खाने बेला भएको थियो। अनि त्यसपछि ठ्याक्क लाइन गयो, सबै डराउनु भयो। तपाईँहरू डराउनु भएको छ कि नै लाइन जाँदाखेरि? डराउनुहुन्न? मलाई त कस्तो डर लाग्छ भाइ। अनि उहाँहरूलाई पनि त्यस्तै भयो। अनि उहाँले चाहिँ अनि अब बेबीहरू त डराउनु भयो सबै, सृजना र सुरेन्द्र डराउनु भयो। अनि मम्मीले चाहिँ स्टोरी सुरु गर्नुभयो स्टोरी भन्नलाई। तपाईँहरूलाई भन्नुहुन्छ कि नै डराएको बेलामा नडराउ यस्तो यस्तो भनेर स्टोरी सुनाउनुहुन्छ कि नै? सुनाउनुहुन्छ। अनि the father told a funny old story, the mother sing a sweet song and the children laughed. फादरले चाहिँ उहाँको बाबाको नाम के थियो? सृजना सुरेन्द्रको बाबाको नाम?
जीवलाल।
जीवलाल न्यौपाने। उहाँले चाहिँ फन्नी पुरानो खालको फनी एकदम रमाइलो स्टोरी भन्नुभयो। के भन्नुभयो? पुरानो ओल्ड स्टोरी फन्नी टाइपको। तपाईँले फन्नी भिडियो हेर्नुहुन्छ कि नै? त्यस्तै फन्नी टाइपको उहाँले स्टोरी भन्नुभयो। अनि त्यसपछि मदरले चाहिँ, उहाँको आमाको नाम के थियो अरे? कमला न्यौपाने। उहाँले चाहिँ मिठो गीत गाउनुभयो। बाबाले के भन्दै हुनुहुन्थ्यो? कथा। यता बाबाले कथा भन्नुभएको छ, यता मम्मीले फेरि गीत गाउनुभएको छ, मिठो आवाजबाट गीत गाउनुभयो। अनि त्यसपछि के भयो भन्दाखेरि अनि सबै सुरेन्द्र र सिर्जना हाँस्नुभयो। अनि त्यसपछि के भयो? They realize that the light of their home was not electricity but family love. त्यहाँ चाहिँ अँध्यारो थियो, लाइट थिएन, अँध्यारो थियो, लाइन अझै आएको थिएन, तर पनि त्यो परिवारमा माया ममता भएको कारणले गर्दा चाहिँ फ्यामिली लभले चाहिँ त्यो डार्कनेसलाई, त्यो अँध्यारोपनलाई चाहिँ हटाइदियो। केले हटाइदियो? पारिवारिक मायाले हो। हाम्रो परिवारमा पनि अब दुःख आउँदा, अब अँध्यारो हुँदा मात्रै नभएर दुःख आउँदा, हरेक अवस्था परिस्थिति समस्यामा आउँदाखेरि यदि हाम्रो परिवारमा यदि माया छ भने, ममता छ भने, स्नेह छ भने चाहिँ नि त्यो डार्कनेसले, त्यो समस्याले चाहिँ केही पनि गर्न सक्दैन। बुझ्नुभयो? अब मोरल के छ भने that night taught the family that the greatest happiness in simply being together and sharing each other's warmth. त्यहाँ चाहिँ के भयो भने त्यो नाइटमा फ्यामिलीहरू सबै हुनुहुन्छ होइन, चारजना फ्यामिली हुनुहुन्छ। अनि चाहिँ कति खुसी छ, कति रमाइलो छ, हो कि होइन? ह्याप्पिनेस छ नि, डार्कनेस भए पनि, अँध्यारो भए पनि, इलेक्ट्रिसिटी चलिगए पनि उहाँहरूमा के छ? पारिवारिक माया छ, पारिवारिक ममता छ। अनि त्यो कुराहरू सेयरिङ छ एक आपसमा, हो, एक आपसमा माया छ। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो समस्याहरूलाई बिर्साइदिन्छ त्यस्तो कुराले। बुझ्नुभयो? मोरल के रहेछ?
उज्यालो बनाउँछ।
माया र ममता भएपछि के हुँदो रहेछ? बेबी? हो, यदि हाम्रो परिवारमा पनि माया ममता कुराहरू सेयरिङ छ होइन, त्यस्तो छ भने चाहिँ हाम्रो परिवारमा आएको समस्याहरूले हामीलाई केही पनि गर्न सक्दैन। बुझ्नुभयो? हस्, अब हजुरहरूले पनि आफ्नो फ्यामिलीमा कुराहरू सेयरिङ गर्ने, मम्मीलाई माया गर्ने, बाबासँग पनि माया गर्ने, अनि आफ्नो को को हुनुहुन्छ भाइ बहिनी दादा दिदीहरूसँग पनि माया गर्नुपर्छ। हस्, सबै।